जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिल तराई प्लान्टेसन लेबर युनियन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडको समस्त श्रमिक जनता एक हो, एक हो, एक हो।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
म राखिदिन्छु तपाईँहरूको है। अब हामी यसको अगाडि के हुन्छ तपाईँहरूलाई उयो गरिदिन्छु नि हामी ल। एउटा हजुर, के हुन्छ हुन्छ है। हेलो हेलो पुरन, आइज न तल, आइज न तल, ल आइज न तल, होइन? त्यसले गर्दाखेरि
यो तपाईहरुलाई हामीले आजभन्दा 4-5 दिन अगाडि एउटा प्रेसको मार्फत पनि हामीले तपाईहरुलाई जानकारी गराएका थियौँ। साथसाथै आजभन्दा 2 महिना अगाडि हामीले यस पिएफ अफिसमा आएर दिल्ली हेड अफिस साथसाथै कलकत्ता हामीले एउटा पत्रचार गरेको थियौँ यहाँबाट कि त्यो चाहिँ के भनेदेखिलाई यहाँ दार्जिलिङमा आज पिएफ कमिस्नर नभएको 10 महिना भयो र उहाँ नहुनु भनेको चाहिँ हाम्रो समस्याको पहाड थोप्रिनु हो नि त यहाँनिर। अनि यहाँनिर चाहिँ के भयो भन्दाखेरि जो चाहिँ अब उहाँले डिक्लेयर गर्ने, अब उहाँले डिसिसन दिने, डिसिसन मेकर है, उहाँ चाहिँ आज यहाँनिर छैन। त्यो नभएको कारणले गर्दामा हाम्रो श्रमिकहरूको चाहिँ एकदमै बेसी पिएफहरू यहाँनिर पेन्सन भयो, साथसाथै हाम्रो इन्सुरेन्सको कुराहरूमा थुप्रै समस्याहरू बढ्दै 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 गयो। गइसकेपछि हामी बगान बगान घुमेर हेऱ्यौँ, अब यो एउटै बगानमा 200, 250, 150 यस्तो समस्या बढेर गइसकेपछि चाहिँ हामीले यहाँनिर पत्रचारहरू गरेको तपाईँलाई विदित छ। र आज फेरि पनि हामीले दिल्ली साथसाथै कलकत्ता हेड अफिस पिएफएसलाई हामीले आज पत्रचारहरू गरेको छौँ र हामीले 15 दिनको एउटा मियाद मागेको छौँ। 15 दिनभित्रमा यहाँनिर पिएफ कमिस्नर नियुक्ति हुनुपर्छ भनेर हामीले भनेको छौँ। किन भनेदेखिलाई यहाँनिर पहिलादेखिको हामीले नयाँ हुनुपर्छ भनेको होइन, जो पुरानो थियो हाम्रो पुरानो गरिमालाई फर्काएर ल्याउनु पर्यो नि त। जब चाहिँ यहाँ थियो नि त एसिस्टेन्ट लेबर कमिसनर पनि थियो, के अरे पिएफ कमिसनर पनि थियो यहाँनिर। भनिसकेपछि आज दुईजनाकै यहाँ अनुपस्थिति हुँदाखेरि यहाँनिर अरू जति पनि स्टाफहरू हुनुहुन्छ उहाँहरूले त हामीलाई कोअपरेट गरिरहनु भएको छ नि, तर उहाँहरूको कोअपरेटमा त हामीलाई भएन नि त। किन भन्दाखेरि जसले चाहिँ डिसिसन, जो चाहिँ सिग्नेचर अथोरिटी उहाँ त छैन। त्यो नभएकोले गर्दामा मैले भने कसैको नाम संशोधन गर्नुपर्ने छ, कसैको एज, कसैको 2 वर्ष ठुलो छ, कसैको सानो भएको छ, अलिअलि त्यस्तो थुप्रै गल्तीहरू भएको छ नि त बगानमा। अन्त त्यो सबैलाई संशोधन गर्नुको निम्ति चाहिँ हामीले यहाँनिर आउँछ हाम्रो के क्लेम गर्नुलाई मान्छेहरू पेन्सन क्लेम गर्नु, त्यति बेला चाहिँ यहाँनिर त उहाँहरूले देखाइदिन्छ यो यस्तो यस्तो भएको छ भनेर। र त्यो चाहिँ अब कागजपत्र लिएर चाहिँ अब हामी त सिलगढी जानु पर्यो फेरि पिएफ कमिसनरलाई भेट्नु, डुएल चार्ज अब सिलगढीको पिएफ कमिसनरलाई जो चाहिँ यहाँ हाम्रो थियो नि त, र उहाँको अनुपस्थितिमा चाहिँ त्यो कागजपत्रहरू चाहिँ हाम्रो श्रमिकहरूको चाहिँ हुन सकेको छैन। किनभने उहाँ यहीँ छ भने चाहिँ तपाईँले यसलाई यसो गर्नुपर्छ, डेट अफ बर्थ यसरी मिलाउनुपर्छ, तपाईँहरूको यसलाई सिग्नेचर गराउनुपर्छ, यहाँ तपाईँहरूको यो गल्ती भएको छ, यो सबै यस्तो गर्नुपर्छ भनेर उहाँले बताउनुहुन्छ नि त। तर आज जो मान्छे टाउके यहाँको उहाँ चाहिँ एब्सेन्ट भएकोले गर्दामा एकदमै समस्या परेर गयो। यहाँनिर कमसेकम 45वटा पर्छ बगान। अब यो 45वटा बगान मात्रै भएन, यहाँनिर अरू सेक्टरमा काम गर्नेहरू पनि त छ, जसको पनि यहाँ पिएफ जम्मा हुन्छ, 3 लाख, 3.5 लाख, 4 लाखको छेउछेउ यहाँ पिएफ जम्मा हुन्छ। यहाँनिर त्यत्रो मेम्बरहरूले पिएफ जम्मा गर्छ। अनि यो पिएफ भनेको चाहिँ हाम्रो एकै मुष्टमा पाउने धन, अनि नमरिन्जेल पाउने पेन्सन। अब यही चाहिँ यहाँको असुविधा भएर गएको छ। त्यसले गर्दा यहाँ त शीघ्रै यसलाई चाहिँ हस्तक्षेप गर्नुपर्छ डिएम साहबहरूले, साथसाथै लेबर मिनिस्टरहरूलाई पनि हामीले पत्रचार गरेको छौँ, लेबर कमिसनरहरूलाई, अनि हाम्रो जिटिए प्रमुख कार्यपाललाई।
र उहाँले एउटा हाई लेभल मिटिङ गरेर चाँडोभन्दा चाँडो यो पिएफ कमिसनर चाहिँ यहाँ कागझोडामा नियुक्ति हुनुपर्छ।
कमिसनर अब यहाँनिर पहिला त थियो नि है, पहिला अहिले चाहिँ नहुनु के कारण जस्तो लाग्छ?
पहिल्यैदेखि यही त हामीले त यही त बुझेनौँ त, यो नहुनु कारण के हो? यो त एकदम सेन्ट्रल गभर्मेन्टले हाम्रो दार्जिलिङलाई त एकदम हेलचेक्राइ गरेको जस्तो लाग्दैछ। किनभने हामीले हेर्दैछौँ सेन्ट्रल गभर्मेन्टको जतिवटा पनि अफिसहरूतिर आज हेर्नुहोस् बिस्तारै बिस्तारै यो बिस्तारै सर्दै जाँदैछ नि त, सिलगढी लाने व्यवस्था हुँदैछ। मैले अघि भने पश्चिम बङ्गाल सरकारको लेबर डिपार्टमेन्ट जति पनि छ तपाईँको खरसाङ होस्, कालिम्पोङ होस्, मिरिक होस्, दार्जिलिङ, त्यहाँनिर एसिस्टेन्ट लेबर कमिसनरहरू राखिएको छ। त्यो माथि पनि जब अनित थापाज्यू, हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले जिटिए सम्हाल्नुभयो, उहाँले सरकारसँग बातचित गरेर, लेबर मिनिस्टरसँग बातचित गर्यो। किनभने हामीले दुःख से पोखाएका थियौँ कि हाम्रो हरेक मिटिङ हामी सिलगढी जानुपर्छ भन्दाखेरि उहाँले सरकारसँग बात गरेर आज यहाँनिर जिटिए क्षेत्रको कालिम्पोङ, दार्जिलिङ, मिरिकलाई लिएर, खरसाङलाई लिएर आज एलसी माथि पनि एसिस्टेन्ट लेबर कमिसनरमाथि डिस्ट्रिक्ट लेबर कमिसनरको माग गरेर उहाँले एउटा डिस्ट्रिक्ट लेबर कमिसनर राखिदिनु भएको छ नि त। आज हामी तपाईँले देख्नुहुन्छ, प्रायः मिटिङ तपाईँले देख्नुहुन्छ, हामी पर लेबुङकाट रोडमा हामी एलसी अफिसमा जब चाहिँ डेपुटी लेबर कमिसनर छ त्यहाँनिर एलसी, उहाँको च्याम्बरमा हामी प्रायः मिटिङहरू गरेर आज हाम्रो समस्याहरू समाधान गर्दछौँ। त्यस्तै यहाँनिर चाहिँ थियो नि त हाम्रो कमिसनर, यो हठात 10 महिनादेखि हराउनु यो चाहिँ के हो त? के अब हामीले थानाहरूतिर एफआइआर गर्नुपर्ने हरायो भनेर? र यो त सरकारले हामीलाई एकदमै शोषण गरेको जस्तो लाग्दैछ केन्द्र सरकारले। र यसमा चाहिँ हाम्रो जनप्रतिनिधिहरू छ, एमपी साहबहरू हुनुहुन्छ, एमएलएहरू हुनुहुन्छ, जिटिए प्रतिनिधिहरू सबै छ नि त यहाँनिर, सबै लागेर यो जुन चाहिँ हाम्रो पुरानो थियो हाम्रो यहाँनिर पिएफ कमिसनर, उहाँको चाहिँ नियुक्ति गराइदिएको हुनुपर्छ भन्ने हामी सम्पूर्ण।
चिठी बुझाउनु भएको छ है, भित्र बुझाइसक्नु प्रिन्सिपलले, त्यसलाई उहाँहरूको चाहिँ के प्रतिक्रिया आयो?
र उहाँहरूले त यही भन्दैछ, अब हामी त तपाईँहरूले दिनुभएको जुन चाहिँ चिठी छ यो पत्रचार हामी आज तपाईँहरूले दिएको यो चिठीलाई हामी पठाइदिन्छौँ र उहाँबाट के फिडब्याक आउँछ त्यो 2-3 दिनभित्रमा तपाईँहरूलाई हामी जानकारी गराउँछौँ भनेको छ। र त्यसैको सन्दर्भमा हामीले भनेको छौँ, हामीलाई 15 दिनको एउटा हामीले मियाद दिएको छौँ। आज 15 दिनभित्रमा पनि यदि पिएफ कमिसनर यहाँनिर आउँदैन, कुनै प्रकारको यहाँनिर हामीलाई कुनै खोजखबर हुँदैन, राम्रो खालको कुनै प्रकारको एउटा न्युजहरू दिएन भने हामी 16औँ दिनदेखि चाहिँ हामी कन्टिन्यू आन्दोलनमा हामी उत्रेको हुन्छौँ हामी।
यो लेबर समस्या लिएर यहाँनिर अब पिएफ कमिसनरको लागि तपाईँहरूले जुन एउटा दबाब देखाएको छ, तर यहाँनिर हेर्दाखेरि धेरैवटा ट्रेड युनियनहरू यहाँनिर छ। अहिलेसम्म अन्य अरू ट्रेड युनियनहरू मौन देखिन्छ नि त।
अब यो चाहिँ उहाँहरूको एउटा इच्छा नभएको भनौँ न, मान्छेकोमा इच्छा हुनु पर्यो। हामीले ट्रेड युनियन गर्छौँ, हामी सधैँ श्रमिकसँग जोडिएर काम गरेको छौँ, हामी कमान बगान बगान हामी घुमेर हिँड्छौँ र हामीलाई श्रमिकहरूले दुःख सुख पोखाउँछ। पोखाइसकेपछि हामीले उहाँहरूको काम गर्नुको लागि ट्रेड युनियन गरेको। ट्रेड युनियन भन्ने चाहिँ मनबाट गर्नु पऱ्यो नि त। मैले यहाँबाट केही पाउँछु, यहाँबाट कमिसन पाउँछु भन्ने हेतुले लिएर भएन। अनि अर्को कुरा चाहिँ के भने हाम्रो जनप्रतिनिधिहरूले गर्दा पनि हामीले सेन्ट्रल गभर्मेन्टले अलिकति हेपेको जस्तो पनि लाग्छ हामीलाई। किनभनेदेखिलाई हामीले हरेक इलेक्सन, एमपी इलेक्सन होस् चाहे एमएलए इलेक्सन होस्, हामी जो सेन्ट्रलमा छ पार्टी त्यसलाई हामीले पैसामा भोट बिक्री गर्छौँ। त्यो कारणले गर्दामा पनि हामी माथि तानाशाही यो थिचोमिचो भएको जस्तो लाग्छ मलाई। किनभने एक एक श्रमिकलाई गएर बगानमा भोट हाल्छौँ, तर यहाँको रिजनल पार्टी, यहाँको क्षेत्रीय त पार्टी त उठेको हुँदैन नि। जो चाहिँ बीजेपी सरकार छ, बीजेपीको सिम्बलमा जो उठ्छ उहाँलाई भोट हाल भनेर भनिसकेपछि हामीले त्यो भोट त बेचेको भएन। त्यो कारणले गर्दामा आज हामीलाई हेपेको जस्तो लाग्छ क्या सेन्ट्रल गभर्मेन्टले चाहिँ दार्जिलिङमा चाहिँ जे गर्दा पनि हुन्छ, किनभने सांसद पनि मेरै छ, एमएलए दुईवटा मेरै छ, यहाँ त जे गर्दा पनि भयो, यहाँ त भन्दा पनि हुन्छ। किन भनेदेखिलाई होम मिनिस्टर आएर त ढाँटेर गयो। 2021मा तपाईँहरूले लेबुङको प्राङ्गणमा 350 रुपियाँ हाजिरा हुन्छ भनेर आएको, आजसम्म भएन। अनि साथसाथै हिजो अस्ति मात्रै हामीले हेर्दैछौँ फेरि बीजेपीकै साथीहरूले यहाँ मिरिकमा आएर बगानमा, एउटा बगानमा तपाईँले देख्नुभयो होइन, त्यहाँनिर अहिले भन्दैछ जनवरी 1 तारिकदेखि 800 रुपियाँ हाजिरा हुन्छ भन्दैछ। आज हामी जति पनि मिनिमम वेज एडभाइजरी कमिटी एउटा एक्ट बनिएको छ, एउटा कानुन छ, र जुन चाहिँ त्यो एउटा कमिटी छ त्यो कमिटीको एउटा मेम्बर म पनि हो। अनि पाहाडबाट दुई तिनवटा ट्रेड युनियनको मेम्बरहरू छौँ त्यहाँ हामी, अनि उत्तर बङ्गालको छ, मालिक छ, सबै छ। र हामीले 2014देखि 660 रुपियाँ मिनिमम वेज हुनुपर्छ भनेर हामीले दस्तावेजहरू डल्लै डकुमेन्ट्सहरू बुझाइसकेका छौँ। तर आज त्यसलाई पनि मानिलिएको छैन, मालिकहरू बसेको छैन। र यो रोज नेगोसिएसन भन्ने कुरा चाहिँ यस्तो हो कि ट्राइपार्टाइट मिटिङ हुन्छ नि त, त्रिपक्ष वार्ता हुनु पर्यो, मालिक, युनियन, सरकार बसेर। तर आज हामीलाई थाहा छैन यो कुन आधारमा उहाँहरूले भन्दैछ कि जनवरी 1 तारिकदेखि 800 रुपियाँ हाजिरा हुन्छ भनेर। यस्तो खालको बगम भुसे कुराहरू गरेर, यस्तो खालको झुट फैलाएर, यस्तो खालको विवादित खबरहरू फैलाएर नै हामीलाई चाहिँ उत्पटाङ उत्पटाङ कुरा गरेर नै हाम्रो दार्जिलिङको चाहिँ के गर्यो, समय नष्ट गर्दै जाँदैछ। आज हामीले गोर्खाल्यान्ड मागेको 100 कति वर्ष भयो भन्छौँ। आज गोर्खाल्यान्डबाट सिक्स सिड्युल भयो, सिक्स सिड्युलबाट पिपिएस भयो, पिपिएसबाट कुनै के के हुँदै गयो, आज जिटिआर गिटार के के हुँदै जाँदैछ, हेर्दै हुँदैछ होइन। र यस्तो प्रकारको जुन प्रकारको थोत्रे क्या हो, थोत्रे न थोत्रे राजनीति गर्दै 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 गरेकोले नै आज हामी कमानवासीले दुःख पायौँ। यहाँनिर कमानको मात्रै पिएफ जम्मा हुँदैन नि, मैले भने यहाँनिर त समस्त दार्जिलिङको जति पनि छ सब डिभिजनभित्र काम गर्नेहरूको उहाँहरूको पनि त जम्मा हुन्छ। कमसेकम 3.5 लाख 4 लाख मेम्बरहरूको आज पिएफ जम्मा हुन्छ यहाँ। अनि यस्तो जग्गामा चाहिँ जब चाहिँ उहिलेदेखिको हो नि त हाम्रो पिएफ कमिसनर यहाँ डिस्ट्रिक्ट हो हाम्रो दार्जिलिङ भनेपछि आज यहाँबाट चाहिँ छोडेर जानु, यो त सेन्ट्रल गभर्मेन्टले हामीलाई त के गरेको त, यो त दल्ने काम हुँदैछ यहाँ।
हजुर, एउटा अन्तिम प्रश्न कि जुन तपाईँहरू बोनसको समयमा सबै ट्रेड युनियनहरू एकै ठाउँ डल्लो परेर एउटा मञ्च खडा भएर आवाज उठाउनुहुन्छ, जब चाहिँ यो पिएफको जुन समस्या छ है, यो एकदमै गम्भीर समस्या नै देखिन्छ, यो माथि चाहिँ किन तपाईँहरू एउटै मञ्चमा आउन सक्नुहुन्न?
अब यसो छ, यो विषयमा
अनि मेन प्रश्न छ, तपाईँ आउने दिनमा जुन तपाईँले 15 दिनको अल्टिमेटम दिनुभएको छ, त्यतिलाई पनि भएन भने के तपाईँहरू त्यो जति पनि अरू जति बोनसमा जति तपाईँ एकत्रित भएर एउटा ट्रेड युनियन गठन गरिएको थियो, उहाँहरूलाई पनि तपाईँले समेटेर काम गर्नुहुन्छ या तपाईँ सिङ्गो आफू गर्नुहुन्छ?
हामी यसको विषय लिएर चाहिँ के भन्छौँ भने हामी आह्वान गर्छौँ, अब आउनु नआउनु उहाँहरूको विचार, उहाँहरूको इच्छा भए उहाँहरूले श्रमिकलाई माया गर्छ, श्रमिकको निम्ति काम गरेको हो भने उहाँहरू आउनु पर्यो, आउँछ नि, हामी आह्वान गरेको हुन्छौँ नि। किनभने यो त ठुलो समस्या हो, श्रमिकको न जात छ न धर्म छ न केही छ भन्नुहोस् है। श्रमिक भनेको विश्वको मजदुर हामी एक हौँ भनेर नारा लाउँछौँ, मेडेक एक दिन नारा लाएर हुँदैन नि त, यति बेला पनि हामी एक हुनु पर्यो नि त। मैले बारम्बार भन्ने गर्छु नि, श्रमिकको काम गर्नुको लागि इच्छा हुनु पर्यो, जहाँ इच्छा त्यहाँ उपाय हो नि त। अब अस्ति मैले भने छोटा पुबुङलाई मात्रै लिएर हेर्नु, त्यहाँको कतिवटा समस्याहरू आज यहाँबाट कतिवटा समस्याहरू हुँदैछ। जबसम्म हामीले हाम्रो कुरा राख्दैनौँ नि, हामीभन्दा माथिल्लो तहमा हामीले कुरा राख्यौँ भने हुँदैन। त्यसले गर्दा हामी जिटिए प्रमुख कार्यपाललाई हामीले पत्रचार गरेको छौँ, डिएम साहबलाई छ, सुप्रिन्टेन्डेन्ट अफ पुलिस एसपी साहबहरूलाई छ, लेबर मिनिस्टरहरूलाई, सबैलाई हामी भेटेर यो जसरी भए पनि यो कागझोडाको हाम्रो जुन चाहिँ पुरानो गरिमा हो नि त, हाम्रो एउटा ऐतिहासिक एउटा धरोहर पनि हो यो, हाम्रो यो पिएफ जम्मा हुने जग्गा हो। यो जग्गालाई हामीले यहाँबाट बिस्तारै बिस्तारै यसलाई पलायन गर्नु दिनु हुँदैन। यो हाम्रो त आफ्नो सम्पत्ति हो नि त, होइन यो। त्यसले गर्दामा जति पनि ट्रेड युनियन गर्ने होस्, राजनीति गर्ने पार्टीहरू होस्, सबैजना चाहिँ एक भएर चाहिँ यसलाई बचाउने काम गर्नु पर्यो। यो पिएफ कमिसनरहरूलाई नियुक्ति चाँडोभन्दा चाँडो हुनुपर्छ भने उहाँहरूले पनि आफ्नो प्रकारले गर्दा पनि हुन्छ, यदि हामीसँग मिलेर गर्दा पनि हुन्छ नि, त्यसमा कुनै आपत्ति छैन हामीलाई।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।